साथीहरू, यदि तपाईहरू मलेसियाको सेक्युरिटी गार्डमा आउन चाहनुहुन्छ भने साउन 16 गते इन्टरभ्यु छ। मलेसियामा रहेको फोर्स सेक्युरिटी सर्भिस कम्पनीबाट 50 जनाको डिमान्ड गएको छ र त्यो डिमान्ड गएको छ काठमाडौँको सामाखुसीमा रहेको ओभरसिज म्यानपावरमा गएको छ। हजुरहरू 15 गते साँझ काठमाडौँ पुगेर 16 गते बिहान चाहिँ त्यो म्यानपावरमा जानुपर्नेछ। एजको कुरा गर्दाखेरि 25 वर्षदेखि लिएर 43 वर्षसम्मको मान्छेलाई त्यो कम्पनीले एक्सेप्ट गर्छ, ल्याउँछ। र सेलरीको कुरा गर्नुहुन्छ भने बेसिक सेलरी 1700 हो र ओटी चाहिँ कम्पनीको रुल्स सिस्टम अनुसार भनेर चाहिँ भनेको छ। एकदमै इमान्दारिता, झगडा नगर्ने, दयालु स्वभावको मान्छेहरू, योग्यताहरू चाहिँ थुप्रै प्रकारको छ। अलिअलि अङ्ग्रेजी पनि जानेको त्यस्तो टाइपको मान्छेको लागि 50 जनाको डिमान्ड गएको छ है त। म यो भिडियोको लास्टमा त्यो म्यान पावरको कन्ट्याक्ट नम्बर र त्यहाँको त्यो डिटेल सबै लोकेसनहरूमा भिडियोको अन्तिममा राखिदिन्छु र भिडियो राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस्। अब मलेसियाको सेक्युरिटी गार्डको बारेमा हजुरहरूलाई थाहा नै छ, तैपनि 35 उमेर क्रस भइसक्नु भएको र अब कतै अरू देशहरूमा चान्स नपाएपछि अब धेरै लामो समय, अब धेरै पर्खिँदा पनि उमेर जाला, अझै पनि अब थोरै तलब भए पनि, दुःख भए पनि, जे जस्तो भए पनि बरु सेक्युरिटीमा सेलेक्ट भएको भए जान्थे भन्नुहुन्छ भने बेसिक सेलरी 1700 छ र प्लस त्यसमा ओटी चल्यो भने चाहिँ 2200-2300सम्म त्यस्तो सेलरी चाहिँ आउँछ। र त्यसमा तपाईँहरूको चित्त बुझ्छ भनेपछि खुसी भएर आउनुहोस् र त्योभन्दा बढी सेलरी पाउँछ कि ओटी पाउँछ कि भन्ने आशले चाहिँ नआउनु होला, नत्र फेरि तपाईँहरू पछुताउनु पर्ने हुन्छ। 2100देखि लिएर 2200-2300सम्म चाहिँ कम्पनीहरू अनुसार यति सेलरी अहिलेसम्म यहाँ भएका सेक्युरिटी गार्डहरूले हामीहरूले पाएका छौँ। त्योभन्दा बढी चाहिँ लालच नगर्नु होला है, दिँदैन। जति अहिले त्यहाँ भने पनि 2600 जति त्यहाँ यसमा चाहिँ एग्रिमेन्ट भए पनि यहाँदेखि दिँदैन। र यदि तपाईँहरू आउनुहुन्छ, मलाई 2000 2100देखि 2200 मलेसिया रिङ्गेट आए पनि ठिकै छ, जानु पऱ्यो भन्नुहुन्छ भने अब 3-4 लाख कति लाग्छ लागत होइन, तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ नेपालमा खाली बस्नुभन्दा। अब भर्खरकै युवा साथीहरू त चाहिँ नआउँदै ठिक हुन्छ यो सेक्युरिटी गार्डमा। अब उमेर नभएको, 35 क्रस भएको, अरू देशमा पनि अब जान नसक्ने सम्भावना भएको साथीहरूले चाहिँ आउनु होला है त। म यो भिडियोको लास्टमा राखिदिन्छु यो डिटेल, तपाईँहरू त्यहाँ गएर अन्तर्वार्ता दिन सक्नुहुन्छ। सेक्युरिटी गार्डमा आउने साथीहरू अरू थुप्रै डिमान्डहरू अहिले गएका छन्, तर काम भने अलिकति अप्ठ्यारा छन्। कार्पेन्टरको डिमान्डहरू पनि गएका छन् 50 जनाको, अब भने त्यस्तै बिल्डिङ वर्करहरूको लागि पनि गएका छन्, हेल्परहरूको लागि गएका छन्, थुप्रै थुप्रै डिमान्डहरू गएका छन्। तपाईँहरू मेन पावरमा आएर त्यहाँ चाहिँ बुझ्न सक्नुहुन्छ है त साथीहरू मलेसियाबाट। र भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, केही सोध्न मन लागेका कुराहरू साथीहरूले सोध्नुहोला, म त्यसको रिप्लाई पनि दिनेछु। मैले मलेसियादेखि यस्तै यस्तै टाइपका जानकारीमूलक केही भ्लग भिडियोहरू अपलोड गर्ने गर्छु। र यदि तपाईँहरू मलेसियाको बारेमा बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ, कुन कम्पनी कस्ता छन्, के छन् भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला। यदि पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मन पऱ्यो भिडियोलाई लाइक पनि गरिदिनु होला है त। अब सेक्युरिटी कम्पनी त्यो कस्तो राम्रो छ, त्यो कस्तो के छ, कमाइ कस्तो हुन्छ भन्नुभन्दा पनि मलेसियामा रहेका सबै सेक्युरिटी कम्पनीहरू एउटा दुईवटा राम्रा होला, नत्र भने 2200 2300 सेलरी त्यही हो, त्योभन्दा बढी पाइँदैन। 12 घन्टा 30 दिन काम हुन्छ। कतै कतै कम्पनीले चाहिँ एक दिन छुट्टी दिन सक्छन्, त्यो वहीँ म्यान पावरमा इन्टरभ्यू दिँदाखेरि भनिहाल्छन् है त, भनिहाल्छन्। हजुरहरूको विचार। Bye bye.